हाम्रो त उता ठ्याक्कै मन्दिरमा पुरानादेखि सुरुवात हो क्या, अनि कलेज यात्रा हो, भोलि सोमबार हो, उता फेरि त्यस्तै हुन्छ। हेलो एन्ड नमस्ते beautiful peoples, hope you guys are fine and welcome back to my video. आजको नयाँ भिडियोमा के छ भन्दाखेरि म नयाँ जोस र नयाँ जाँगर छ, किनभने म हिजो अस्तिदेखि अलिक बिमारी बिमारी थियो, रुगा मारे कि ज्वरो होइन, अनि आज अलिक वेल अलिक राम्रो भएको छ। अहिले चाहिँ अलिक मलाई सन्चो भएको कारणले मैले फेरि भिडियो स्टार्ट गर्न थालिसकेँ। अब के के हुन्छ भन्ने कुरा चाहिँ अब यस्तो प्लानै भनौँ भने के हुन्छ होइन, प्लान चाहिँ म केही भनिनँ अहिले। अब आज अफिसै जाने हो, अब भोलि एक दिन छुट्टी छ, अब भोलि केही नयाँ कुछ गर्ने छ मेरो पनि दिमागमा, आज पनि केही नयाँ कुछ हुन्छ होला भन्ने आशाले अब म भिडियो स्टार्ट गर्दैछु। अब हामी एकैचोटि बाइकमा भेट्नुपर्छ। आज मेरो बाइक चाहिँ बाबा, मेरो बाइक मतलब घरमा दुईवटा बाइक छ, एउटा बाइक बाबा मामा लानुभएको छ, किन आज लङ टुर छ नि त, अब इटहरीमा कहाँ जानुभएको छ, इटहरी जानुभएको छ होइन, हाम्रो दिवाली छ। आज म बाबाको बाइक राइड गर्दैछु, घरको अर्को बाइक है, अब हाम्रो अर्को बाइकमा भेट्नुपर्ने हुन्छ। ल अहिले चाहिँ हजुर इटहरी जानुभएको छ। आज दिवाली छ अरे काकाहरूको। ल म गएँ ल, यसो हेर्दै गर्नु। हर हर महादेव, ओम नमः शिवाय। ल हामी चाहिँ लागिसकेको छौँ अफिसतर्फ। बाबाहरू चाहिँ तपाईँको काने पोखरी कहाँ पुगिसक्नु भयो अरे फोन गरेको थिएँ। रुगा लागेर स्टिल अहिले पनि मलाई बोल्नु कस्तो गाह्रो भइरहेछ क्या, मतलब आफ्नो स्वर आफ्नो आवाजै होइन जस्तो भइरहेछ होइन। अनि अहिले चाहिँ म बाबाको बाइकमा है। यो खासमा हाम्रो यो बाइक चाहिँ कहिले किनेको भने खासमा प्लस टू ए के अरे सरी एसएलसी, मैले एसएलसी दिँदाखेरि हो क्या, एसएलसी दिने बेलाको टेनमै पढ्दाखेरि हो क्या बाबा लिनुभएको होइन। अलमोस्ट अहिले कति वर्ष भयो भन्दाखेरि 12-13 वर्ष भइसक्यो होला। 2070को एसएलसी थियो होला मेरो। अहिले अब तपाईँको त्यही हो 10-12 वर्ष भइसक्यो, केही भएको छैन क्या। अब त्यो अलिअलि हुन्छ नि इन्जिन सिन्जिन एकदम फ्रेस छ गाडी होइन, मजा आउँछ क्या कुदाउन, फेरि यस्तो दामी कुदिन्छ होइन, भागिदिन्छ क्या पुरै। अब अलिअलि पार्ट्सहरू चाहिँ अब यसको एभाइलेबल छैन नि त अहिले, अनि त्यही भएर मात्रै हामीले अलिक नफेरेर यत्तिकै राखिरहेको छौँ क्या। अब पार्ट्सहरू एभाइलेबल छैन, सिटहरूको उयो भयो है, यसको नटहरू फेरि पनि बाँधेर चलाइरहेको छौँ, मजा आउँछ। के अरे सर्ट टुर हिँड्नलाई पनि सर कुच्चा सनन है। हजुरहरूलाई के कस्तो छ, सन्चै हुनुहुन्छ होला है, मेरो भिडियो हेर्दै हेर्दै हुनुहुन्छ कि छैन, यसो हेर्नुभयो भने चाहिँ कमेन्ट डाउन गर्नुपर्ने हुन्छ, लाइक पनि गर्नुपर्ने हुन्छ, त्यो चिज बिर्सिनु हुँदैन। यसपालि हो क्या मैले ढिट बस्तेको दबाई खाँदिनँ म, हेरौँ कति लाग्छ भनेर ढिट बस्तेको होइन। बार्नु पनि त्यस्तो त के बार्नु, आखिर खाना खाइदियो, अरू केही त खाइदियो, खानासाना खाइदियो, पानी पनि लगभग मैले चिसो चिसै हानिदिएको होइन। अब अहिले चाहिँ ठक्क फ्रेस भइदिरहेको क्या, हिजो बेलुकादेखि अथवा हिजो बिहानदेखि अलिक फ्रेस बनाइदिरहेको, अलिक दामी भइरहेछ क्या, आनन्द भइरहेछ है। अब यति भएपछि त लगभग ठिकै भयो नि। यसको चाहिँ अलिअलि ब्रेक कस्नुपर्ने भएको रहेछ हौ। हनुमानजीको यहाँ मूर्ति थियो यार, यो बाटो बढ्छ भनेर यो भत्किन्छ भनेर उठाएर कहाँ राख्नुभयो, कहाँ उयो गर्नुभएछ। जय राम भक्त हनुमानजी भनेको थियो। लास्टै गाह्रो हुने क्या रुगा लगायो तपाईँको, अरू त अब अरू त्यस्तै हो होइन, त्यो नाक नि पासेर क्या, नाक पुस्ता पुस्ता पासेर द्याट्स. अनि फेरि मुख मिठो छैन क्या मेरो चाहिँ, हिजो अस्ति 2-3 दिन भएको थियो, खाना रुच्दैन, मुखै मिठो छैन यार, केही मिठो लाग्दैन। अनि अब भोलि सोमबार हो, अब भोलि चाहिँ राम्रै भिडियो आउँछ, त्यसको लागि पनि तपाईँहरू पर्खिनु पर्ने हुन्छ एक दिन भए पनि। भोलि चाहिँ मैले दिमागमा केही सोचिसकेको छु क्या, केही सोचिसकेको छु। जय जय श्री महाकाल, हर हर महादेव, ओम नमः शिवाय। म चाहिँ यहाँ सब्जी पुऱ्याइदिनु पर्ने छ अलिकति, घरमा अर्ग्यानिक फलेको सब्जी यहाँ दादालाई, दादाको घरमा, अनि मामा बाबाले टिपेर राख्नु भएछ, लग्दै भन्नुभएको थियो। अस्ति पनि लगिदिएको थिएँ नि, अस्तिको भिडियो हेर्नुभएको भने थाहा छ होला। यो बाटो छोडेर अर्को बाटो जानुपर्ने हुन्छ। म सब्जी पुऱ्याइदिएर आउँछु, सब्जी पुऱ्याइदिएर आउँछु क्या।
दादासँग भेट भइदिरहेको क्या, ठ्याक्क अफिस जान आँट्नु भयो। आन्टी नमस्ते, चिन्नु भएन? ला कुच्चे छ अलिकति। ल होइन गइहालेँ होला, भरे लिन आउँछु नि त म। ल ढिलो भइसकेको छ, गएँ। बाटोमा खेल्नु हुँदैन नि यसरी। हेलो, हामी चाहिँ उताबाट आएको, यताबाट जानुपर्ने हुन्छ। हामी चाहिँ अब बिर्तामोड प्रवेश गरिसकेको छौँ। अब एकछिनमा हामी भेट्नुपर्ने हुन्छ। अफिसको फ्री टाइम हुँदै यताउता होइन त, अनि यसो रमाइलो पलहरू क्याप्चर गर्नुपर्ने हुन्छ। तपाईँहरू पनि हेर्दै गर्नुहोला। यो हो मुक्ति चोक हाम्रो। अब फेरि भोलि भरे आएर घर आएर चाहिँ म यो क्यामेरा राख्ने ठाउँलाई यसरी यसरी होइन, अलिक माथि पारेर पनि राख्न सकिँदो रहेछ क्या। म त अब खासै नलेज थिएन, यसो भिडियोहरूमा हेर्छु अरूले यसो होइन भरे त्यसो गर्दा चाहिँ यसरी आफ्नो एङ्गल कहाँ छ भनेर देख्न सकिँदो रहेछ क्या। अब चाहिँ अफिस आइपुग्न आँटेँ, म अफिसको छेउमा आइपुग्न आँटेँ। अब अहिलेलाई भिडियो चाहिँ म यहीँ बन्द गरेर फेरि एकछिनमा म फेरि भिडियो खोल्नेछु। ए ल, अल्छी नमानिदिनु न है, अल्छी किन मानिदिनु। म चाहिँ खाना खान निस्केँ अहिले। 11, 11:30 कति भइसकेको छ। भोक भोक गरेर लाग्यो नि त। अनि बिहान छिटै आएको थिएँ, घरमा केही खाना बाबा हुनुहुन्न थियो, अनि भोक लागेर अब खाना खान आएँ। कामको चापाचाप छ है, स्किम निकाल्नु पर्ने, दिमाग खराब भइरहेछ। अनि फेरि टाउको दुखे जस्तो भएर पिनास भयो जस्तो भइरहेछ क्या, पिनास, अनि टाउको दुखे जस्तो भइरहेछ। त्यही भएर खाना खान चल्दिएको। अब हामी एकछिनमा भेट्नुपर्ने हुन्छ फेरि है। ल गाइज, म चाहिँ अफिसबाट निस्किसकेँ। यस्तो ढिलो पनि आज मलाई, किनभने घरमा मामुहरू उतै आज उतै बस्नु हुनुभयो क्या। अनि मलाई बेलैमा आइज, अलिकति छिटै छुट्टी मागेर आइज, म अनि घरमा बत्तीहरू बाल, अन्धकार हुन्छ भन्दै हुन्थ्यो। म त अब यो काम आज अलिक बेसी पनि थियो नि त, साला काम गरेको अब घर पनि अँध्यारो भइसक्यो, अँध्यारो छ हो, बत्ती पनि बालेको छैन, खाना पनि पकाएको छैन आज त। एक दिन त खाना नखाँदा भइहाल्छ कि, तर मेन भनेको खसीहरू छ नि त होइन, खसीहरूलाई पनि अब भोकै राख्नु त भएन। म चाहिँ तुफान जाँदैछु, बर्सु पनि आइरहेको छ होइन। अहिले चाहिँ म मुक्ति चोक कटिसकेँ। बाबाहरू भोलि अब छिटै आउँछु भन्नुभएको छ, हुन चाहिँ मतलब बिहानै आइपुग्नुहुन्छ, किनभने अब यता बाबाको भोलि पनि बाबाको र मामुको दुईजनाको अफिस सुरु छ नि त, भोलिदेखि त ड्युटी लाग्छ नि त, आज पो छुट्टी थियो त। अनि बाइचान्स बाबा मामु अब आइपुग्नु भएन भने होइन, अब फेरि हाम्रो भोलिको भ्लग चाहिँ तपाईँको बाइकै बाइकमा हुनेछ। मेरो अहिलेको क्यामेरा एङ्गल चाहिँ कस्तो छ कुनि, मैले हेर्न पनि पाएको छुइनँ, हतार हेर्न छु, अगाडि फेरि ट्रक आएर नि दिमाग खराब। मलाई हतार भएको दिन जहिले यस्तै हुन्छ क्या, केही न केही थेत, केही न केहीले मलाई रोकेकै हुन्छ क्या हतार भएको दिन त मलाई। आज फेरि ग्लोभ्स पनि नलाइ हिँडिस् बिहान, हात क्या चिसो भइदिरहेको छ। जय जय श्री महाकाल, ओम नमः शिवाय। हेर्नु यसरी स्टार्ट बन्द हुन्छ क्या। आज खसीहरू पनि बिचरा छक्क पऱ्यो होला यार, कहाँ गएछन् घरका मान्छे भनेर। रेट्नु त पऱ्यो नि त बाइक अलिकति। ल म चाहिँ लक्ष्मीपुर आइसकेको छु, मैले बाटो काट्नुपर्ने हुन्छ। त्यसै गरी फोन आयो, कसको फोन आयो भनेदेखि मामुले गर्नुभयो जस्तो छ। हजुर, अँ पुग्न आँटेँ घर अब। ल बिचरा घरमा कति बेला घर पुगेर बत्ती बाल्छ अनि खसी लगाइदिन्छ भनेर तनाव, छोरो घर पुगेको छैन। अब म घर पुगेर कामसाम सकेर हजुरलाई नि एकैचोटि गुड नाइट मेसेज गर्छु है त। हाम्रो चाहिँ यहाँ पुरानो स्टार्ट भएको छ आजदेखि। ल
म चाहिँ घर आइसकेँ है। घर आएँ, घर आएर कामसाम गरेँ, खसीलाई घाँस सास दिएँ, बत्ती सत्ती बालेँ, यताउता गरेँ। यता गर्दा गर्दा आफूलाई पनि केही खानु पऱ्यो। मैले उ ल्याएको थिएँ क्या, के अरे सिङ्गडा समोसा ल्याएको थिएँ। अनि पिरो पिरो अलिअलि खाएँ अरे, पिरो पिरो भयो। 8:30, 9 भइसकेको छ। भोलि बिहान छिटो उठ्नु पऱ्यो, बिहान छिटो उठ्नु पऱ्यो है। अनि त्यही भएर म चाहिँ अब ज्यादा सुत्दै हो। अब भोलि बिहान अब फेरि नयाँ केही कुरा सोचिरहेको छु मैले, त्यो नयाँ फेरि केही कुरा भइहाल्छ है। अहिलेलाई चाहिँ good night, have a sweet dream, take care है। बाबा ब्युटिफुल पिपुल्स, हर हर महादेव। अब हामी भोलि एकचोटि भोलिको नयाँ ब्लगमा भेट्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ बाबाई।